स्याउ फलेको हेर्नुहोस् त, यहाँ नपत्याए हाम्रो पूर्ण सेन्याङ दाइकोमा है जुप्पै जुप्पा फलेको छ, देख्न सक्नुहुन्छ।
ए यसरी झुप्पा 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 फलेर छ कि
यहाँ माथि पनि छ अर्को जुप्पा।
यहाँ हो।
अलिकति क्यामेराम्यानले म नजिकै ल्याएँ, अडिसक्यो अब त अडियो नि
तर यो अडिन्छ अडिँदैन,
अडिसक्यो, यो अडिसक्यो।
होइन, यो अडिसक्यो अब त खानालाई चाहिँ अब आउनुभएको छ।
अडिएको दाइ लगभग कति महिना
झापामा स्याउ फलाएर चाहिँ उदाहरणीय काम गर्नुभएका एकजना लिम्बू दाईको घरमा हामी तपाईँलाई लगेर गएका छौँ।
यो
फल होइन,
माथि पो धेरै फल्यो, माथि चाहिँ धेरै
तर यो
तँ पनि हामी
फल्यो।
रोग लागेछ है भाइ।
ल्याउँछौँ। ए हो, यहाँ ठ्याक्कै फुल फल हो झरेको।
ए कोमिला माकुराले जालो लागेछ।
यो म नजिकै यो स्याउ यहाँ म नजिकै देखाउँछु।
अर्को स्याउ रहेछ नि,
यो यहाँ देख्न सक्नुहुन्छ है, सेतो खालेको छ है पुना दाइ, यो पुरै फलेको छ, दृश्यमा देख्न
सेतो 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 छ।
सेतो होइन, यो ठुलो हुने जातको
सक्नुहुन्छ।
हजुर,
मैले अब झरेको यति बेला चाहिँ हामी झापामा फलेको स्याउ हामी टेस्ट गर्दैछौँ।
स्याउ।
उद्घाटन गरौँ है।
पहिला उद्घाटन चाहिँ अब यो बिरु लिम्बूको हातबाट होइन, पूर्ण दाईको हातैबाट आफै स्याउ फलाउनु भयो। स्याउ फलाउनु खाने बेला भइसकेको रहेछ नि त। मिठो छ बुवा, मिठो होइन। यति बेला चाहिँ हामी झापामा छौँ। झापाको चाहिँ यो शनिश्चरी बजार छेउमा छौँ, अर्जुनधारा नगरपालिकामा छौँ।
अर्जुन
आज चाहिँ हामीसँग चाहिँ तपाईँहरूमा चाहिँ एकजना दाइ आउनुभएको छ, झापामा स्याउ फलाएर चाहिँ उदाहरणीय काम गर्नुभएका एकजना लिम्बू दाईको घरमा हामी तपाईँलाई लगेर गएका छौँ। दर्शकबिन हामी सँगै रहनुहोला। सबभन्दा पहिला हामी चिनजान गर्छौँ उहाँसँग, त्यस पश्चात चाहिँ स्याउले फलेको दृश्यहरू, झापामा स्याउ फल्दो रहेछ भन्ने कुरा तपाईँहरूमा हामी देखाउन चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते स्याहार दाई, शुभ नाम यहाँको चाहिँ?
नमस्कार सेवारो, मेरो पूर्ण सेन्याङ लिम्बू।
आज तपाईँको घरमा हामी आइपुग्यौँ। झापामै तपाईँले स्याउ फलाउनु भयो।
झापामा मैले यो कस्तो भने मैले विचार गर्नेले चाहिँ रोपेको थिएँ, अब फल्ला कि नफल्ला चाहिँ मैले दोधारमा थिएँ, तर फल्यो।
ए
जस सपना चाहिँ पुरा भयो।
सपना पुरा भयो, स्याउ फलाउने सपना पुरा भयो,
सपना स्याउ फलाएर झापा मधेसमै फलाएर खाने चाहिँ मेरो सपना थियो, त्यो चाहिँ पुरा भयो।
त्यो पुरा भयो। बुवा नमस्कार, शुभ नाम?
नमस्कार, मेरो तारा प्रसाद उपाध्याय सुवेदी।
आज चाहिँ यहाँ तपाईँकै छिमेकमा चाहिँ छिमेकी दाइले चाहिँ स्याउ फलाउनु भयो।
स्याउ फलाउनु भएछ।
सुन्नुभएको थियो यो कथा, स्याउ फलाउने?
यो म यहाँ धेरै आइरहन्थेँ, तर स्याउको बोट आजै हो देखेको।
लु जाउँ, लु दाइ जाउँ, आऊ क्यामेराम्यान आऊ।
आँखा पनि कस्तो रहेछ
कहाँ हो स्याउ फलेको चाहिँ ठ्याक्कै हामी देखाउन हाम्रो दर्शकहरूलाई।
यहाँ यहाँ
भाउजू पनि उताबाट मुसो मुसो हेर्दै हुन्छ, अब भाउजूलाई एकछिन ल्याउँला।
यहाँ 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 स्याउ यहाँ हो,
ए हे, स्याउ नै यही हो है। अलिकति क्यामेराम्यानले म नजिकै ल्याएँ, अडिसक्यो अब त अडियो नि
स्याउ हो, तर यो अडिन्छ अडिँदैन,
अडिसक्यो, यो अडिसक्यो।
होइन, यो अडिसक्यो अब त खानालाई चाहिँ अब लगभग कति महिना जति बाँकी होला है यो लगभग?
अडिएको
अब यो लगभग एक महिना जति होला।
यो तपाईँलाई लगाइदियो ल, एक महिनामा हामी खान सक्छौँ।
ए
अब बुवालाई यहाँ अडियो कि एउटा स्याउ पनि देखाइदिउँ, झापाको भन्नुहुन्छ, यहाँ पनि रहेछ
एक महिनामा लगभग हुन्छ। हजुर हजुर,
होइन, अडिएछ अडिएछ
होइन? होइन, अलिकति तान्न मिल्यो यसलाई, म अलि अग्लो छु ल।
अडेको छ। मिल्छ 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 मिल्छ।
टेरिका
अडिएछ। यो त
माथि पनि टन्नै छ नि,
यता यता क्यामेरा यता, त्यता होइन, फल
यो फल्ने रहेछ यो,
माथि पो धेरै फल्यो,
होइन,
तर यो रोग
माथि चाहिँ धेरै फल्यो छ।
त्यो पनि हामी ल्याउँछौँ।
लागेछ है भाइ।
ए हो, यहाँ ठ्याक्कै फुल फल हो
ए कोमिला माकुराले जालो लागेछ
होइन,
फलेको।
वरिपरि, त्यसले गर्दा
माकुराले केही गर्दैन।
अलि माथि पनि छ त?
यो झार्छ।
माथि छ नि धेरै त,
ए माथि छ, त्यसलाई हामी लुर्क्याउन सक्छौँ एकछिन,
निकै राम्रो रहेछ,
सक्छौँ म, मिल्छ मिल्छ।
तान्न सकिन्छ कि मिल्दैन? एकछिन चाहिँ हामी हाम्रो दर्शकहरूलाई देखाउन। दर्शक पनि हामी यति बेला चाहिँ यहाँ झापामा छौँ, झापाको अर्जुनधारा नगरपालिकामा छौँ।
राम्रो पो आयो। त्यो काटिन्छ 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 नगरौँ।
म तान्छु दाइ, म तान्छु।
ल त्यो तपाईँले यो काटिदिनु
ए त्यो ऊ माथि डोरी नै काट्नुपर्ने
ए माथिको
न, डोरी काट्नु।
रहेछ।
एकैछिन डोरी काट्ने, ल ल। ओहो, अब हामी यो स्याउ हेर्नुहोस् है, यहाँ नपत्याए बिरु लिम्बूले ल्याएँ है मैले, दाइको नाम बिर्सिहाल्छु म त, के अरे
ल राम्रो पो फल्या होइन, त्यो
ए पूर्ण
पूर्ण
पूर्ण दाई।
सेन्याङ लिम्बू।
पूर्ण दाई यहाँ मैले यहाँ पूर्ण दाईको सेन्याङ दाईको घरमा छु। यहाँ हेर्नु नपत्याए, यहाँ नजिकै क्यामेराम्यानलाई मैले देखाउन लगाएँ। यो पाक्न अब लगभग एक महिना मात्रै बाँकी छ होइन दाइ।
एक महिना जति बाँकी छ।
दर्शक हामीसँग रहनु होला। पूर्ण दाईको घरमा छौँ हामी यति बेला। मैले क्यामेराम्यानलाई यता लगेँ है, ओके। र हामी यता छौँ नजिकै। म यहाँ धेरै यो दानादुनी पनि लागिरहेको छ, यहाँ पनि फलिरहेको छ। मैले क्यामेराम्यानलाई यता ल्याएर आएँ।
नस्पति फलेको त देखाएको थियो, स्याउ चाहिँ
यहाँ ए स्याउको दानै हो नि त यो होइन, मजाले लागिरहेछ होइन त।
स्याउ नै हो।
यो स्याउ देख्न सक्नुहुन्छ। अब हामी विस्तृत कुराकानी उहाँसँग गर्छौँ। यो स्याउ त निकै ठुल्ठुलो हुन्छ होला बोट भन्थ्यो होइन पूर्ण दाइ, सानो पो हुँदो रहेछ
हजुर, होइन यो सुरुवात यो एक वर्ष मात्रै भयो नि त रोपेको।
नि।
एक वर्ष भयो। अब
कहाँदेखि ल्याउनु हो?
उता क्यामेराम्यान।
उता विराटनगर दोबी कि के भन्ने ठाउँ छ नि, त्यहाँबाट मैले ल्याएको।
म क्यामेरा नजिकै ल्याउँछु, बुवालाई पनि म सोध्छु। बुवा, छिमेकमै स्याउ फलेछ,
होइन, राम्रै फल्या रहेछ।
अब खाना पाइने भयो।
यो गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ देखेँ मैले नि आज।
हजुर,
स्याउ फलाउन सकिँदो रहेछ झापामा पनि होइन?
झापामा फल्ने रहेछ।
पूर्ण दाइ, यो कसरी ल्याउनु भयो स्याउ, कहाँबाट ल्याउनु भयो तपाईँले स्याउको बोट?
स्याउ जस्तै अब यहाँ धेरै गाडीमै हिँडाउनुहुन्थ्यो, गाडीमा मैले पनि रोपेको थिएँ, त्यहाँ गाउँमा धेरै रोपेको होला। स्याउ चाहिँ रोप्नु भएन, मैले सुन्तला रोपेको छु, सुन्तला फल्न बाँकी छ, फल्नै बाँकी छ, सुन्तला फल्न बाँकी छ।
ए सुन्तला अब फल्नै बाँकी झापामा, झापाको पनि शनिश्चरेमा।
हजुर, फल्न बाँकी छ, त्यो चाहिँ फलेपछि फेरि तपाईँले बनाउँला।
हजुर।
अनि त्यहाँ ग्यारेन्टी दिनुभएको छ, ग्यारेन्टी साथ फल्छ भनेर मैले अब
ए भनेपछि सुन्तलाको बिउ बेच्नेले पनि ग्यारेन्टी दियो।
ग्यारेन्टी दिएको छ, फल्छ, फलेन भने पैसा फिर्ता दिनु भनेर। अनि
म यहाँ स्याउको यो अब अघि मैले यहाँ बिगार गरिहालेँ होइन, यो ल्याउँछु नजिकै ल्याउँछु, यसलाई चाहिँ अलिकति यहाँ मेरो दर्शकहरूलाई नै देखाउँछु होइन, यो बिरु लिम्बूले के ल्याउँछ, यो होइन झुटो समाचार होला भन्दै हुन्छ होइन, तर फ्याँक होइन, यो रियल कुरा मैले ल्याइरहेको छु।
होइन पोक भइहाल्छ त्यो। हजुर होइन, यो त फेक, कुनै फेक होइन, एकदम रियल है। हजुर
नपत्याए यहाँ हेर्न सक्नुहुन्छ, म डिटेलली कुरा पनि गर्दै जानेछु, यो कहाँबाट बिउ आयो, कसरी आयो, यो कथाहरू पनि ल्याउँछु म।
हजुर
अब गर्दाखेरि हुने रहेछ, फल्दो रहेछ।
झऱ्यो।
ए एउटा झर होइन, एउटा झर ठिक छ, त्यसलाई चाख्न सकिन्छ।
झरोस्
बुवा ल्याउँ चाखौँ है।
यो चाख्ने भन्दा नि यो त कहिल्यै छ, चाख्ने टाइम भइसकेको छैन पक्कै। यो चिचिलै हो,
एउटा झरो ठिक छ, चेक जाँच गर्दा झरो।
चिचिले छ।
अब यो म नजिकै यो स्याउ यहाँ म नजिकै देखाउँछु, यो यहाँ देख्न सक्नुहुन्छ है, सेतो खाले रहेछ है पुना दाइ,
चक्लेट त होइन रहेछ, अर्को स्याउ रहेछ नि।
सेतो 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 छ।
यो पुरै फलेको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
सेतो होइन, यो ठुलो हुने जातको।
हजुर
मैले अब झरेकै स्याउ यहाँ छ। यो चाहिँ लगभग यो स्याउलाई म टेस्ट पनि गर्छु। यहाँ बुवा यता आउनु न, यता आउनु बुवा, यहाँ पूर्ण दाइलाई, पूर्ण दाइ चाहिँ यता आउनु, स्याउको धनी चाहिँ।
ल
दर्शक हामीसँग रहनु होला। यति बेला हामी झापामा छौँ।
काटौँ काटौँ त्यसलाई।
यसलाई काटेर चाहिँ चाखौँ न, सबैले तिनैजनाले चाखौँ न ल, तिनजनाले चाखेको राम्रो होइन।
हुन्छ
तिलको दाना पनि सबैले बाँडेर खाएर खोला तर्न सक्यो अरे।
चारैजनाले खाउन,
हजुर
ए दाइ लु काटौँ।
क्यामेराम्यानलाई चाहिँ किन नदिने र?
दाइबाट, पूर्ण दाइबाट। यति बेला चाहिँ हामी झापामा फलेको स्याउ हामी टेस्ट गर्दैछौँ।
उद्घाटन गरौँ है।
पहिला उद्घाटन चाहिँ अब यो बिरु लिम्बूको हातबाट होइन, पूर्ण दाईको हातैबाट आफै स्याउ फलाउनु भयो। स्याउ फलाउने दाईकै पूर्ण सिन्याङ लिम्बू दाईकै हातबाट हामी चाहिँ यो स्याउ अब हामी चाख्दैछौँ। देश विदेशबाट दाईलाई माया गरिदिनु होला, धेरैभन्दा धेरै यो भिडियो हेरी पनि दिनु होला। ल thank you दाईलाई, तपाईँको परिश्रम खाना पाइयो।
ल है,
चाख्नु भयो।
झापामा स्याउ फलाएर उता क्यामेरा
पूर्णजीको साह्रै ठुलो परिश्रम यो चाहिँ,
खाने बेला भइसकेको रहेछ नि त। मिठो छ बुवा, मिठो होइन, गुलियो। क्यामेराम्यानलाई पनि चखाउनुपर्छ अहिलेसम्म, पकाउँ क्यामेराम्यान।
छ।
यति बेला क्यामेरामा चाहिँ हामीलाई चाहिँ मिलन मगरले साथ दिइराख्नुहुन्छ।
ए गुलियो गुलियो
खाने बेला भएको दाइ, गुलियो पस्यो।
उसले पस्न थालेको रहेछ।
भइसक्यो रहेछ त।
होइन बिरु सर, पाकेपछि मात्रै आउनु हो, एक दुई महिना पछाडि भन्दै हुन्थ्यो, म त खाने बेलामा आएको छु।
त्यही त अहिले मसिनो छ, अलिक बिस्तारै आउनु न, अब एक महिनापछि आउनु न भनेको थिएँ, त फेरि आइहाल्नु भयो
कुदेर आउँदा पनि ठिक्क खाने बेला है दाइ।
र पनि भएको रहेछ हौ। यता सरलाई पनि चखाउँ न।
किन हाम्रो पूर्णजी राम्रै किसान हो अत्यन्त।
अत्यन्तै राम्रो हुन्छ।
उहाँको कृषि पेसामा त हामी हारिसकेका छौँ।
दर्शक हामीसँग रहनु होला। अब म
कति 15 वर्ष 20 वर्ष विदेश बसेर आएर राम्रो गरी कृषि पेसा गर्नुभएको छ। उहाँको पशुपालन त्यही अनुसार थियो, बङ्गुर पालन गर्नुभयो, त्यहाँ सुत्न नि सकिने गरी गर्नुभएको थियो।
ए दाइलाई मैले नजिकै ल्याएँ, म सँगै ल्याएँ अब।
यहाँ यत्रो बङ्गुर पालनमा यो बाहुन गाउँको बिचमा कसैले गनायो भनेर एकजनाले पनि कम्प्लेन गरेन।
ए अहिलेसम्म आएको छैन।
छैन छैन।
दर्शक पनि हामीसँग रहनु होला। यति बेला हामी चाहिँ पूर्ण सिन्याङ लिम्बू दाईको यो कथा ल्याउन आएका छौँ।
सरसफाइ नै सबै थोक रहेछ नि त।
हामी यति बेला झापाको चाहिँ अर्जुनधारा नगरपालिकामा छौँ, वार्ड नम्बर 9मा छौँ।
वडा नम्बर 9।
पूर्ण सिन्याङ दाईको यो घरमा चाहिँ स्याउ फलेको छ। यो स्याउ हामीले चाखेर पनि देखायौँ, चारैजनाले खायौँ। क्यामेराम्यान मिलन मगरले पनि खानुभयो, यता हाम्रो बुवाले पनि खानुभयो। के बुवा पो के त अरे, तारा बुवाले खानुभयो।
म तारा सुवेदी।
यता हाम्रो पूर्ण दाईको हातबाट उहाँले नै फलाउनु भयो। पहिलो टेस्ट गऱ्यौँ हामी यो 2082 सालमा झापामा स्याउ फल्दो रहेछ। दाई बिउ चाहिँ कहाँबाट ल्याउनु भयो?
बिउ ठ्याक्कै नाम चाहिँ यो विराटनगरदेखि माथि दोबी कि के भन्ने ठाउँ छ कि दोबी, त्यहाँबाट नै आएको हो।
ए विराटनगरको दुहबी भन्ने ठाउँबाट।
दोहोबीबाट आएको। त्यो चाहिँ यो बिरुवा चाहिँ कहाँबाट,
त्यो हबी भनेको त सुनसरी पऱ्यो,
ए अँ
यो पाहाडको स्याउ चाहिँ फल्दैन होला भन्दाखेरि पाहाडको होइन, यो
अँ
राजस्थानबाट आएको बिउ हो।
अँ
राजस्थानको हावापानी र यो के अरे मधेसको हावापानी मिल्छ, फल्छ भन्नुभयो क्या। मैले पत्याएको थिइनँ, राजस्थानबाट आएको अरे।
ए भनेपछि इन्डियाको राजस्थान।
अनि मैले पत्याएको थिइनँ र फलेन भने पैसा तपाईँलाई वापस, सुन्तला पनि ग्यारेन्टी दिनुभएको छ, सुन्तला फलेन भने वापस भन्नुभएको छ।
वापस दिनु भन। अँ सुन्तला पनि छ,
अनि आँपहरू चाहिँ अब ग्यारेन्टी नै भयो, फल्यो।
आँपहरू फलिरहेछ, सानो सानै बोटमा फल्दैछ, त्यो हामीले देखिसकेका छौँ, अहिले देखाउँछौँ हामी होइन।
आँप फल्दैछ, आँप चाहिँ फल्यो।
हामी यति बेला दर्शक झापामै छौँ।
कलमीको बिरुवा हो यो पनि कलमी नै रहेछ बिरुवा त।
यति बेला झापामा स्याउ चाख्यौँ हामीले, स्याउ फलो झापामा। र अत्यन्तै मेहनती किसान दाई पूर्ण सिन्याङ लिम्बू दाईको घरमा छौँ हामी यति बेला। विराटनगरबाट कहिले ल्याउनु भयो दाई यो चाहिँ स्याउ?
यो ठ्याक्कै एक
ए एक वर्ष भयो।
वर्ष यो अब यो सिजन, यो के अरे बर्खाको सिजन आयो, ठ्याक्कै एक वर्ष भयो, एक वर्ष भयो।
हजुर। ए हे हे एक वर्षमा फलो?
फल्यो मजाले, पुरा मजाले बढ्यो क्या।
अँ
अब मल पनि मैले मिहिनेत चाहिँ गरिरहेको छु, गाईको गहुँत हाल्छु, पिनाहरू हाल्छु, अनि अर्ग्यानिक सबै अर्ग्यानिक बनाएको यो के अरे फल दिँदो रहेछ अथवा छिटो बढ्दो रहेछ क्या।
हजुर। ए अँ पछि पिनाहरू हाल्दाखेरि अलिक छिटो यसले फल दियो दाइ। फल अडियो पनि नि त पिनाले होइन त? पिनामा त एक प्रकारको चाहिँ
यो रासायनिक केही पनि हालेको छैन यसमा, सबै गोबर मल, गोबर गाईको गहुँ प्लस अनि पिना, अनि त्यति।
ए अँ पिना त्यति पिना हालेपछि ए
यो आफूलाई खाने हो भनेर मैले पुरा यो जति पनि फलाएको छु, यो ड्रागनहरू, यो कागतीहरू सबै अर्ग्यानिक केही हालेको छैन।
अर्ग्यानिक छ। आँगनैभरि जताततै रहेछ होइन त?
हजुर हजुर।
विराटनगरबाट ल्याइसकेपछि एक वर्ष अगाडि रोपेको चाहिँ स्याउ घरको आँगनमै बलेसियामै फल्यो, छक्क पऱ्यो होला गाउँघरको मान्छे त।
छक्कै त यहाँ त नरोप।
छक्क त भर्खर मैले त यो घरमा म दशौँचोटि आइपुग्छु महिनामा, आज देख्दा यो बिरुवा यहाँ लगभग कसैले पनि देखाएको छैन जस्तो लाग्थ्यो।
कसैले पत्याएको थिएन कि झापामा स्याउ फल्छ भने कसैले पत्याउनु भएको छैन।
मैले देखेकै अहिले पहिलोचोटि
बुवाले अहिले देख्नुभयो, छिमेकी पूर्ण सेन्याङ लिम्बू दाइले, छिमेकी दाइले फलाएर देखाइदिनु भयो।
देखाइदिनु भयो।
अनि होइन अब सबै कुरा सुने फल्दैन होला भनेर मैले खुजुक्क यहीँ रोपेँ है। ठुलो नि हुँदैन भनेको त ठुलो ठुलो भयो, फेरि ठुलो भयो, फलो पनि अब विश्वास लाग्यो फल्दो रहेछ झापा जिल्लामा।
पूर्ण दाइलाई मैले अगाडि बढाउँछु।
हुन्छ
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी चाहिँ यो अलिकति छेउमै जान्छौँ, आउनु दाइ अगाडि नै जाउँ। यता यहाँ आँगनमै, उहाँको आँगनमा बलेसियामै बसेर कुराकानी गर्छौँ।
हुन्छ
स्याउको बोटहरू पनि देखाउँछौँ। हामी चाहिँ स्याउको बोट चाहिँ अलिक कस्तो कस्तो होला कि अलि राम्रो मलमल परेको होला भन्थ्यौँ होइन बुवा?
तर यो जस्तो पहाडको स्याउ र यो यसको बोटको चाहिँ रङ फरक भयो देखियो क्या,
जस्तो यो स्याउको बोट छ नि, कता कता धमेरे घाँस जस्तो होइन, कस्तो
हजुर।
धगेरो जस्तो, धुसुर जस्तो, धगेरो जस्तो देखियो।
धगेरो जस्तो क्या, धगेरो जस्तो जस्तो, धुसुरे धुसुरे जस्तो।
तर यो त्यही हो, औलामा हुने नै स्याउ रहेछ क्या यो।
मैले ल्याएँ, चाखिसकेको खाने बेला भएको छ। अब स्याउ हेर्नुहोस् है, यहाँ अब यो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले अब अझै पनि देखाउँछु, चित्तै बुझेन मलाई।
त्यो त चिचिलै हो, यो चाहिँ बाह्रमासे जस्तो लाग्यो क्या यो।
अझै चित्त बुझेन। यहाँ हेर्नुहोस् तपाईँहरूलाई यो स्याउ फलेको छ, मिठो पनि थियो। र अब म यता दाइसँगै, म पूर्ण दाइसँगै म जोडिन्छु, कुराकानी गर्छु। चाहिँ एक वर्ष अगाडि रोपेको स्याउ यसरी आँगनकै बलेसीमा फल्ला भन्ने अनुमानै गर्नुभएको थिएन।
अनुमान गरेको थिएँ मैले। अब उहाँले चाहिँ ग्यारेन्टी दिनुभएको छ, तर मैले नि मन मानिरहेको थिइनँ। अब फलिसकेपछि चाहिँ अब विश्वास लाग्यो झापा अब मधेसमा नि हुँदो रहेछ स्याउ।
तारा बुवा
अब सुन्तला र यो एभोकाडो छ, एभोकाडो रोपिरहेको छु, त्यो बाह्रमासे, त्यो एभोकाडो फल्न बाँकी छ, अनि सुन्तला फल्न बाँकी छ।
एभोकाडो पनि छ। ए सुन्तला फल्न बाँकी छ, कागती पनि फलिसक्यो।
कागती त फलिसक्यो, कागती पनि बाह्रमासे एउटा रोपेको छु।
ए 12 मासे नै छ।
कागती फलो।
दर्शक हामी उहाँको यो सबै कथाहरू ल्याउनेछौँ पूर्ण सेन्याङ दाईको। हामीले अहिले चाहिँ उहाँको यो ठ्याक्कै चाहिँ स्याउकै मात्रै कथा गरिरहेछौँ। विराटनगरको चाहिँ यो दुअबीदेखि अलिक मास्तिरबाट होइन दाइ ल्याउनु भएको यो स्याउ अहिले फलेको छ, फलेको अवस्था छ।
हजुर, विराटनगर मास्तिरबाट।
लगभग खासै ठुलो बोट पनि नहुँदो रहेछ, ठिक्कको छरितो हुँदो रहेछ, सानो होइन, ठिक्क ठिक्क परेको, अझै बढ्ने क्रममा छ।
तर यो बढ्ने क्रममा छ, बढ्ने क्रममा छ। ठुल्ठुलो त माथि परेछ त सर,
ए नि माथि पो रहेछ त्यो झुप्पा देखाउन हामी अझै हाम्रो दर्शकलाई।
झुप्पा झुप्पा त माथि परेछ।
लु आउँदा यता क्यामराम्यान, यो होइन, म मान्छे छु, म मान्छेले नै ल्याइहाल्छु,
झुप्पा त्यो जुम गरेर तानु होइन, त्यसलाई तान्दाखेरि असर पर्ला कि
तान पर्दैन पर्दैन पर्दैन, यो ज्याद्रो हुन्छ।
पर्दैन। लु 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 पूर्ण दाइ तान्नु त, स्याउ फलेको हेर्नुहोस् त यहाँ नपत्याए हाम्रो पूर्ण सेन्याङ दाइकोमा है झुप्पै झुप्पा फलेको छ, देख्न सक्नुहुन्छ।
ए यसरी झुप्पा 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 फलेर छ कि मैले
यहाँ माथि पनि छ अर्को झुप्पा, यी यता म क्यामेरैबाट देखाएँ नजिकै, यहाँ हेर्नुहोस् नपत्याए, यति धेरै, यति मिठो छ, यति गुलियो छ।
यसरी।
यो स्याउ कुन जातको स्याउ रहेछ पूर्ण दाइ यति धेरै फल्ने
त्यो जात चाहिँ मैले पत्तो लागेन है सर।
यो जात?
जात चाहिँ अब स्याउ, मैले स्याउ भने चाहिँ मैले अब होइन
एहे मात्रै स्याउ भन्ने कुरा आयो। हुन्छ दाइ, हुन्छ, thank you दाइलाई।
होइन। यसको जात चाहिँ तराईतिर हुने हावापानीमा हुने नै जातको होला यो जात
यो
राजस्थानको
चाहिँ।
राजस्थानमा भनेको इन्डियाको स्याउ नेपालमा आएर झापामै फल्यो।
राजस्थान भनेपछि इन्डियाको हेलो
मैले डिटेल्समा सोधेँ नि त, यो त अब पाहाडको चाहिँ यहाँ फल्दैन भनेको चाहिँ पाहाडको होइन राजस्थानको हो बिउ हो भन्नुहुन्थ्यो क्या,
होइन, यसको रङ पनि स्याउको बोटको रङ पनि पहाडको र यो मिलेन नि त।
ए
मिलेन।
यहाँ कसैले थाहा पाउनु भएको छैन होला, यहाँको स्थानीय सरकारले, यहाँका अर्जुनधारा नगरपालिकाले, झापावासीहरूले कसैले थाहा पाउनु भएको छैन होला।
ए छैन छैन त्यस्तो कसै पर्छ।
स्थानीय सरकारले त यस्तो हेर्ने कुरै गर्दैन यो।
उहाँहरूले केही प्रोग्राम त दिनुहुन्छ बा, फलाउनु भयो भने धेरै रोप्नुपर्छ है भनेर।
अब हेरौँ आज अब तपाईँको यो युट्युब टेलिभिजनबाट, हिट टिभी नेपालबाट भोलि प्रचार भइसकेपछि कसैले देखेर त्यो आयो भने बेग्लै कुरा होला।
हिट टिभी नेपालबाट बिरु लिम्बूको।
हजुर
म पनि हाम्रो किसान सङ्गठनको सदस्य हो।
ए के हुनुहुन्छ कार्यक्रम माग्नु होला?
हाम्रो अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको म केन्द्रीय सदस्य, प्रदेशको उपाध्यक्ष, उहाँ चाहिँ यो नगरको सदस्य, उखु किसान महासङ्घ क्रान्तिकारी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ पूर्ण सिंह।
ए ए हे हे ए अँ ए अँ फेरि हाम्रो पूर्ण सेन्याङ धेरै ठाउँमा आबद्ध हुनुहुँदो रहेछ होइन?
हजुर धेरै ठाउँमा छु।
यसरी घरको बलेसीमा ल्याएर स्याउ ल्याएर विराटनगरबाट फलाउनु भयो।
र उहाँ यस्तो किसान हो जो कि धेरै वर्ष विदेश बसेर यहाँ आएर अहिले पनि उहाँको लगभग 5 बिघा छ कि 6 बिघा जमिनमा उखु खेती गर्नुहुन्छ,
अहिले आठ
ए अझै उखु खेती
8 बिघा
बिघामा छ मेरो।
पनि छ दाइको?
छ
उखु खेती छ। त्यसैले झापाबाट उहाँ चाहिँ उखु किसानमा केन्द्रीय समितिमा सिफारिस गरेर हामीले नै पठायौँ।
ए ए हे हे
उहाँ साँच्चै फेरि हाम्रो सङ्गठनमा अहिले बिचौलिया किसान हामी आबद्ध गर्दैनौँ, साँच्चै किसान मात्रै आबद्ध गरेर लिएर जाने हो।
हजुर, रियल किसानलाई मात्रै, रियल किसान मात्रै।
रियल।
र आफूले दुःख नगरिकन किसानले दुःख गर्न जान्दैन, किसानको दुःख बुझ्दैन भन्ने खालको किसान मात्रै पठाउने हो।
Thank you, thank you तारा बुवालाई। दर्शक, हामी यति बेला चाहिँ पूर्ण सेन्याङ लिम्बू दाइको यो स्याउको बारेमा कुराकानी गर्दैछौँ। स्याउको बोट सानो रहेछ, यति ठुलो पनि नहुने रहेछ कि बढ्ने क्रम छ पूर्ण दाइ?
यो बढ्ने क्रममा छ सर।
यो
यो बढ्छ है
बढ्ने क्रममा छ।
हेर्दाखेरि बिरुवा बढ्ने बिरुवा देखिन्छ
नि? यसको हाँगाहरू कलमी गर्दा सर्ने हो कि के हो?
बढ्छ यो। मिल्छ मिल्छ।
यो काटेर लगेर त उम्रिँदैन होला।
होइन, पहिला मैले यो कागती कलम गरेको छु नि,
होइन।
हजुर हजुर हजुर।
त्यसरी नै कलम गर्नुपर्छ, यहाँबाट बिउ निस्किन्छ।
ए कलमी गर्दा निस्किन्छ।
यसलाई त्योभन्दा पनि अर्को छ क्या
निस्किन्छ।
ओहो, अँ अँ अँ
उपाय। यसको उपाय चाहिँ अर्को के छ भने मैले तालिम पनि लिएरै आएको छु।
अँ
यो नस्पति जातको अरू बिरुवाहरूसँग यसको क्रस गर्न सकिन्छ।
ए हे, thank you बुवालाई है। भनेपछि यसलाई कलमी चाहिँ गर्दाखेरि कहिले गर्न सकिन्छ यो स्याउको पूर्ण दाइ?
यो अहिले गर्दा हुन्छ, अहिले पनि।
ए अहिले यो
अहिले गर्दा पनि
अहिले गर्ने सिजन नि असारमै गर्ने हो।
जेठ असारकै समय गर्ने हो?
जब यो बर्खा सिजन लाग्छ नि त्यतिरै गर्ने हो। मैले ठ्याक्कै कागतीले गरेको छु अहिले। त्यहाँबाट हाँगा जरा फालेपछि रोप्ने हो सारेर।
ऱ्याफ्टिङ विधि अनुसार गर्दाखेरि जहिलेसुकै गर्दा नि कुनै पनि बिरुवा
ल दर्शक पनि यति बेला हामी पूर्ण सेन्याङ लिम्बू दाईको चाहिँ यो घरमा छौँ, बलेसियामा छौँ। स्याउ फलेको अवस्था छ। यो स्याउ फलाउन सितिमिति समय लागेन उहाँलाई। एक वर्ष अगाडि स्याउ फलाउनु भयो, अब रोप्नु भयो, एक वर्ष पछाडि घरको बलेसीमा नै स्याउ फलिरहेछ। स्याउ खान मन लाग्यो भने शनिश्चरे बजारको कुनै, झापाको कुनै बजार, शनिश्चरे भयो, बिताड भयो अथवा जहाँसुकै भए पनि स्याउ किन्न जानुपर्ने भएन, यहीँनिर फलेकै अर्ग्यानिक स्याउ खान सकिने रहेछ होइन दाइ? पूर्ण दाइ, अत्यन्तै मिठो
हजुर हजुर हजुर।
मेहनत गरेर खेती गर्दाखेरि हुने रहेछ, हुने
पनि, जे पनि गर्दाखेरि हुने रहेछ होइन।
हुने रहेछ।
रहेछ।
मेहनती किसानलाई त जे रोपे रोपे पनि फल्ने रहेछ भन्ने चाहिँ यो उदाहरण दिनुभयो दाइले।
उदाहरण आयो।
अब एकचोटि यो कलमी गरेर अब अन्त सार्छु, त्यो पनि फल्यो भने झापामा सम्भावना छ है भन्ने चाहिँ हुन्छ।
हजुर, त्यो पनि आउँछ होइन दुईवटा।
हजुर, त्यो पनि विचार गर्दैछु, कलमी गरेर अन्त नै रोप्ने।
भनेपछि त्यो योजनामा पनि हुनुहुन्छ।
हजुर हजुर।
ल एकैछिन ल, हामी कति बोल्यौँ है, के बोल्यौँ एकपल्ट चेक गरौँ।
हुन्छ।
माथि रोक्नु हो। दाइको के परिचय भन्दैछ यता के?